ओके, अब हामी स्टिरप्समा जाउँ। फाउन्डेसन बिमको स्टिरप्सको लागि मैले माथिकै स्टिरप्सको सेप कपी गरेँ, यहाँ ल्याएँ। स्टिरप्स है, हाम्रो 9 बाई 9 को फाउन्डेसन बिम छ। 9 बाई 9 को फाउन्डेसन बिमको लागि स्टिरप्सको साइज चाहिँ equals to 0.75 minus 7 इन्चको हुने रहेछ है। सबै 7-7 इन्चको हुने रहेछ। यहाँसम्म ठिक छ है। हामीलाई स्टिरप्सको चाहिँ अब सङ्ख्या कति कति हुन्छ त, कतिवटा काउन्ट हुन्छ त, त्यो निकाल्न जरुरी हुन्छ। Number of structural member 1 है, बार डायमिटर हाम्रो 8 mm को, number of bar in each यो पत्ता लगाउनु पर्ने भयो है। यसको लागि एकचोटि हामी ग्रिड सेक्सनमा जाउँ। ग्रिड सेक्सनलाई अब सबै ठाउँको ग्रिड सेक्सन गरेको छैन, त्यही भएर हामीले चाहिँ इन जेनरल यसको हाम्रो जेनरलाइज्ड कन्सेप्ट मात्र ल्याउँ है। जेनरलाइज कन्सेप्टमा चाहिँ के भनेको छ भने यो सेन्टर लाइन डाइमेन्सन छ, यसलाई एल मान्ने हो भने 0.3 टाइम्स एल छेउछेउबाट चाहिँ भएको रिचमा, यो रिच र यो रिचमा 4 इन्च सेन्टर सेन्टरमा स्टिरप्स बान्ने र बिचमा बचेको भागमा चाहिँ 6 इन्च सेन्टर सेन्टरमा राख्ने है। तर फेरि यो राख्दाखेरि चाहिँ यो बिचको भाग चाहिँ कलमको फेसदेखि कलमको फेससम्म मात्र हुन्छ, भित्र कलमभित्र छिरेको चाहिँ हुँदैन बिमको रिङ चाहिँ। यही इन्फोलाई लिएर हामी यहाँ राखौँ। यहाँ हेरौँ त, हाम्रो पहिला सुरु 4 इन्च सेन्टर सेन्टरको वाला पार्ट गरौँ है, equals to 4 inch centre centre कति कति ठाउँमा हुन्छ भन्दाखेरि यो फेसबाट यता र यो फेसबाट यता कति त 0.3 एल भनेको 14 9 दुई ठाउँमा छ। सो 2 इन्टु 0.3 इन्टु 14 है, यतिको रिचमा फैलेको छ, यतिको रिचमा फैलेको छ divided by 4 inch centre centre. अब हामीलाई चाहियो यो बिचको भाग कति बचेको छ त। बिचको भाग क्यालकुलेट गर्नको लागि चाहिँ हाम्रो यो 13 8मा अघिको रिच घटाउनु पर्यो। अघिको रिच भनेको यही पोर्सनलाई घटाउनु पर्यो 6 इन्च, यो चाहिँ 6 इन्च सेन्टर सेन्टरमा एज युजुअल +1। र हामीले यो डेसिमल हटाउनको लागि इन्टिजर कमान्ड लिन्छौँ। जम्मा जम्मी 37 वटा लाग्ने रहेछ।
यहाँसम्म ठिक छ? यो नम्बर निकालेको बुझ्नुभयो?
सर, यो 2-2 इन्च घटाउनु पर्दैन यो फर्स्ट स्टिरपको लागि?
फर्स्ट स्टिरपको स्पेसिङ भन्नुभएको?
हजुर, फर्स्ट स्टिरप 2 इन्च छोडेर हुन्छ नि त्यो।
हुन्छ, त्यो 2 इन्च घटाउँदाखेरि पनि हुन्छ।
यो कलर चाहिँ
है, जस्तै त्यो 2 इन्च घटाउनुहुन्छ भने माइनस अझै 0.1, एउटा स्टिरप घट्यो, हुन्छ, ठिकै कुरा हो है। फर्स्ट स्टिरप चाहिँ कलमको फेसमा डाइरेक्ट राख्ने बेलामा त्यहाँ ड्युरिङ वर्केबिलिटी त्यहाँबाट चाहिँ गिटीहरू मसलाहरू पास हुन गाह्रो होला भन्ने हिसाबले चाहिँ त्यहाँ हाम्रो म्याक्सिमममा 2 इन्च छोड्ने भनेर हाम्रो ऊ छ, ग्याप राख्ने भन्ने हाम्रो थ्योरिटिकल कन्सेप्ट छ। त्यो अनुसारले गर्दाखेरि 2 इन्च घटाउँदाखेरि पनि हुन्छ है। 37वटा काउन्टकोमा 36वटा देखाउँछ, ठिकै छ, नो प्रब्लम है। हाम्रो नम्बर अब हाम्रो सेप अफ बार आयो, नम्बर आइसक्यो, बाँकी अब सबै फर्मुला हो। यो सबैको टोटल गरिदिनुहोस्। र फर्मुला बुझ्नुभयो यहाँसम्म? ओके, यो।